अपने धन और अपने बड़े कुटुंब पर अभिमान करने वाले अपने सामने दूसरे किसी को कुछ भी नहीं समझते। अपने बुरे कामों को ये यज्ञ और दान से धोने की कोशिश करते हैं और साथ में ही अपने आमोद प्रमोद में।
हेलो नमस्ते सबैजनालाई। अगाडिको देख्नुभएको छ, आज दुबई फ्रेमबाट स्टार्ट गर्छु म। यो दुबई फ्रेम आज म तपाईहरुलाई नयाँ ठाउँ दुबईको छ नि, यो नयाँ ठाउँ भनिन्छ अब यसलाई, नयाँ बिचको भ्रमण गराउँदैछु। यो जुन अहिले जाँदैछौँ हामी, यसलाई दुबई आइल्यान्ड भन्छ र यो ठाउँमा चाहिँ नि यो नयाँ बिच बनेको छ, दुबई आइल्यान्ड बिच। यो चाहिँ नि लगभग 3 साल जस्तो भयो ओपन गरेको यो बिच। म अहिले शेख जायद रोडबाट अब दाहिने लाग्दैछु, यसरी दाहिने हुँदै देब्रेपट्टि जाँदैछु। एकचोटि एक्चुअली भन्ने भने दाहिने लाग्यो, तर यो बाटो देब्रेपट्टि जान्छ। शेख जायद रोडबाट आउँदाखेरि देब्रेपट्टि जानुपर्छ। अबुधाबीदेखि तपाईँको डाइरेक्सनमा आउँदाखेरि जाने बाटो यही नै हो। अगाडिपट्टि देखिएको छ World Trade Center, Sheikh Zayed Road भन्छ। यो दुबई फ्रेम भइहाल्यो। र दाहिनेपट्टिको एरियालाई करामा, हाम्रो नेपालीहरूको धेरै जस्तो बस्ती भएको ठाउँ यो। यो हामी दुबई एयरपोर्टबाट आउँदाखेरिको आएर जाँदाखेरिको दुबई एयरपोर्टबाट आउँदाखेरि यो बाटो भेट्छ। आउँदाखेरि यो पुरानो पोर्ट शेख रसिद पोर्ट जाने बाटो यो बाटो नै अहिले यसलाई चाहिँ नि अलिक बढाएर एक्सप्यान्ड गरेर ठुलो बनाएको छ। यो पहिला यो टनल थिएन, यो यहाँ एउटा राउन्ड बोर्ड सिग्नल थियो, सना सिग्नल भनेर भन्छ। यो एकदम फेमस हो, पुरानो पुरानो मान्छेलाई पनि थाहा छ यो सिग्नलको नाम सना सिग्नल। यहाँबाट अहिले टनल बनायो, फ्री रोड बनायो र त्यो दुबई आइल्यान्डको लागि फोकस गरेर नै बनाएको होला जस्तो लाग्छ सायद यो, किनभने यो बाटो एकदम फ्री, कहीँ सिग्नल छैन केही छैन, फ्री वे बनाइदियो यो। पहिला सिग्नलै सिग्नल थियो, अहिले फ्री बनाइदियो, नयाँ ब्रिज बनायो। र यो हाम्रो देब्रेपट्टिको चाहिँ नि यसलाई जाफ्लिया पनि भन्छन्। र यसलाई यो दाहिनेपट्टिको या अब बर्दुबईको एरिया आउँछ, दाहिनेपट्टिको यस्तो ब्रिज बनाएको छ। यो यसै सालबाट चालु भएको यो ब्रिज, यसलाई फाल्कन इन्टरचेन्ज भन्छ यसलाई। अगाडिपट्टि बनिराखेको बिल्डिङ चाहिँ नि पहिला यहाँ पोर्ट थियो, पोर्ट रसिद, पुरानो, सबैभन्दा पुरानो पोर्ट हो यो, अहिले पनि छ। र यहाँ घरहरू बनिराखेको छ। अगाडि देखिएको चाहिँ नि पोर्टहरू छ, अझै पनि जहाजहरू, पानी जहाजहरू यहाँ बसिरहेको छ। ल हामी अब बर्दुबई आइपुग्यौँ। यो एरिया बर्दुबई, नेपालीहरूको जम्का भेट हुने ठाउँ। भोलि यहाँ बवाल हुन्छ, भोलि र पर्सि मेरो मफसलमा। तपाईँले यो एलिजाबेथ सेकेन्ड पानी जहाज ल्याएर यहाँ राखेको छ। यसलाई चाहिँ होटलको रूपमा सञ्चालन गरेको छ अहिले। देखिन्न कि सायद नदेखिएको रहेछ, छेक्दो रहेछ। यहाँ दुईवटा बाटो छ, यो पुरानो बाटो, यो सिन्दागा, यो पानीको मुनिबाट टनलबाट जाने बाटो छ यहाँ एउटा, दाहिनेपट्टि लाग्यो भने यो देब्रेपट्टिको ब्रिज माथिबाट ल यो लभ डाँडो, यो दाहिनेपट्टिको रुखको छेउमा भएको सानो डाँडो थियो पहिला, यसलाई लभ डाँडो भन्थे। यहाँ नेपालीहरू निकै बस्थ्यो पानीको ट्याङ्कीको माथि। अहिले चाहिँ हटाइदियो त्यो, हटाइदियो भन्दाखेरि त्यहाँको माटो साटो सबै त्यो गार्डनहरू निकालिदियो। र अगाडि देखिएको यो सिग्नेचर ब्रिज चाहिँ नि यसलाई भन्छ इन्फिनिटी ब्रिज। इन्फिनिटी ब्रिज यो हिस्टोरिकल, यो दाहिनेपट्टिको सिन्दागा म्युजियम हिस्टोरिकल उस हो, यो एरिया हो। यहाँ चाहिँ सबैभन्दा सर्वप्रथम यहाँको राजाहरू आएर बसेको ठाउँ सिन्दागा। यो ब्रिज सायद 2 वर्ष 3 वर्ष अगाडि स्टार्ट भएको यो ब्रिज। 5 लाइनको छ, वान वे 5 लाइनको छ, टोटल 10 लाइनको। यो दाहिनेपट्टिको एरिया छ नि, यो ब्रिजदेखि दाहिनेपट्टिको एरिया सबै गोल्ड सोक, सुनको बजार, सबै सुनै सुनको बजार छ यहाँ दाहिनेपट्टि। र यो देखिएको छ नि देब्रेपट्टिको आइल्यान्डमा जाँदैछौँ हामी अहिले। ओहो, ब्रिज त बनाउन सुरु गरिसकेको छ त। इन्फ्रास्ट्रक्चर यस्तो छिटो बनाउँछ यहाँ। यो चाहिँ नि भविष्यमा यो सार्जा जोड्नको लागि यो अप्सनल बाटो बनाउँदैछ यो एडिसनली साउथ, यो नर्थ पोलबाट यो अन्तिम यहाँको, यहाँबाट यतातिर समुद्र छ, त्यही भएर यहाँबाट भविष्यमा यो चाहिँ नि फ्री वे, सार्जासम्म फ्री वे बनाउने, नो सिग्नल भनेर यसरी बनाउँदैछ। यो प्रोजेक्ट पनि निकै चलिरहेको छ। यो बाटो बनाएपछि धेरै सजिलो भएको छ। यो नर्थ एरियातिर बस्ने, दुबईको नर्थ एरियातिर बस्ने मान्छेहरूलाई धेरै सजिलो भएको छ यो बाटो भएपछि। लामो छ ब्रिज। र हामी अहिले देरामा, यो देराको एरिया भव्य बन्दैछ यो। पहिले यो देब्रेपट्टिकै मच्छी मार्केट के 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 भन्ने थियो पहिला, लाइभ स्टक थियो कि, अहिले रिमुभ गरेर यहाँ अगाडि लगेको छ, देखिन्छ अहिले। हामी देराको एरिया आइयो। पेडेस्ट्रियन क्रसको लागि ब्रिज यस्तो राम्रो बनाएको छ यहाँ। दाहिनेपट्टिको दुबई हस्पिटल, यो पनि निकै नाम चलेको हस्पिटल हो। केही इमर्जेन्सी भयो भने लिएर आउँछन् मान्छेहरू। ल दुबई आइल्यान्ड, यसरी दुबई हस्पिटल, दुबई आइल्यान्ड भव्य बनाउँदैछ यो पनि। यो आइल्यान्ड इस्टेब्लिस भएको चाहिँ नि यो पाम जुमेरा जति पनि आइल्यान्डहरू स्टार्ट भएको थियो, एकैचोटि स्टार्ट भएको थियो। तर पछि त्यो क्राइसिस लागेपछि यो दुबई आइल्यान्ड चाहिँ नि रोकेको थियो यो प्रोजेक्टलाई। यो दुबई यो आइल्यान्डहरू जति पनि यो उसहरू आइल्यान्डहरू बनाएको छ, यो चाहिँ एकैचोटि मेट्रो आइल्यान्ड एकैचोटिको प्रोजेक्ट जस्तो लाग्छ मलाई। किनभने म यहाँ आउँदाखेरि सबै एकदम धमाधम काम चलिरहेको थियो। पछि त्यो 2008 को क्राइसिस पछि सबै रोकेको थियो काम, फेरि अहिले चालु भएको छ यो। अहिले चाहिँ नि कन्स्ट्रक्सन निकै चलेको छ यहाँ, धेरै प्रोजेक्टहरू आइरहेको छ यहाँ अहिले। यो दुबईको मलाई लाग्छ जहाँसम्म यो नयाँ सिटी बन्दैछ यो अहिले। यो अगाडिपट्टिको यत्रो ठुलो प्रोजेक्ट थियो यो सपिङ मलको, यो पनि स्टप भयो कोरोनापछि। कोरोनाभन्दा अगाडि चलिरहेको थियो, त्यसपछि बन्द भयो यो। यसरी अहिले जताततै कन्स्ट्रक्सनै कन्स्ट्रक्सन देख्न सक्नुहुन्छ अहिले तपाईँहरूलाई। र यहाँ विशेष गरी अहिले तिनवटा होटल छ। अनि यो देब्रेपट्टि छ, यो मार्केट सुक छ यो देब्रेपट्टि, अनि देखाउन सकिएन। सुक चाहिँ नि त्यो पनि एउटा घुम्नुपर्ने ठाउँ हो, मार्केट छ, बजार भन्छ नि हाम्रो हाट बजार जस्तो जस्तै टाइपको सानो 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 स्टल भएको छ। यसरी कन्स्ट्रक्सन निकै चलेको छ अहिले। र यहाँ अहिले तिनवटा होटल चलेको छ। सबभन्दा पहिला the Rio hotel चल्यो यहाँ, रियो पछि सेन्त्रा, र सेन्त्रा पछि यो सी भ्यू होटल चाहिँ नि यो अगाडिपट्टि देखिन्छ, त्यो सेतो देखिएको सी भ्यू होटल। यो होटल चाहिँ नि भर्खर भर्खरै एक साल जस्तो भयो। यो पहिला यसको नाम चाहिँ नि प्रिन्स क्रिस्किन होटल थियो। यो एक महिना जति भयो यो चेन्ज गरेको, सी पोइन्ट होटल भनेर चेन्ज गरेको। यसको नाम चाहिँ नि म्यानेजमेन्ट चेन्ज भएको एक महिना जस्तो भयो भर्खर। र देब्रेपट्टि आउँदैछ रिक्सोस होटल, यो जुन बनिराखेको देब्रेपट्टिको यो जति पनि पूर्वाधारहरू तयार हुँदैछ, बिल्डिङहरू तयार हुँदैछ, यो चाहिँ नि रिक्सोस प्रिमियम होटल हो। यो भयङ्कर बन्दैछ, एकदम ठुलो बन्दैछ यो होटल पनि। अबको एक सालपछि त सायद यो चालु हुन्छ होला। यसलाई भन्छ Rixos premium hotel Dubai island. यो जति पनि बनिराखेको छ यो त्यसैको हो। यो वालमा उस पनि बोर्ड पनि लगाएको छ। र अर्को देख्नुहुन्छ रियो होटल। तपाईँहरूलाई म अब यो कसरी जाने त बिचमा भनेर म देखाउँछु। यो दाहिनेपट्टिको सेन्तारा होटल, यो थाई चेन होटल भयो, सेन्तारा मिराज बिच रिसोर्ट। यसरी। र यो बन्दैछ, धेरै बन्दैछ। अब सिजी कर्भ भनेर ल दुबई आइल्यान्ड बिच जानेको लागि कसरी जाने भन्दाखेरि यसरी आएर बोर्ड नै छ यहाँ अगाडि, बोर्ड हेर्दै जानु होला। म्यारियोट आउँदैछ त्यो, त्यो म्यारियोट आउँदै रहेछ त्यहाँ त्यो कुनामा। यसरी यहाँ बोर्ड लगाएको छ, यो बोर्ड हेर्नु होला यसरी, दुबई आइल्यान्ड बिच नखिल मरिना सिधा बिच जाने यसरी।
यसरी यहाँको बिच चाहिँ नि यो नयाँ बिच हो। यो बिचको चाहिँ नि स्टार्टिङदेखिको के अरे मेरो अनुभव छ। यो स्टार्टिङ हुँदाखेरि म आएको थिएँ यो बिचमा नुहाउनको लागि। यो बिच एरिया है, बिचभित्रको फुल भिडियो चाहिँ नि म एक दिन तपाईँहरूलाई बनाएर देखाउने छु। आज चाहिँ नि म तपाईँहरूलाई खालि यहाँ कसरी आउने यो दुबई आइल्यान्ड बिच भनेर एक दिन म देखाउनेछु सबै। यो बिचको मेरो फर्स्टको अनुभव कस्तो थियो भने बिचलाई पनि बिच स्टार्ट भएपछि पनि त्यसलाई त्यो गोरुलाई दाए जस्तो दाउन पर्ने रहेछ। जब म सुरुमा आएर नुहाएको थिएँ यहाँ आउँदाखेरि नयाँ बिचमा चाहिँ नि कस्तो हुँदो रहेछ भने समुद्रको पानीले चिलाउँदो रहेछ शरीरमा चाहिँ एकदम के अब के नमिलेको। अब सबै बिचको लागि आएको मान्छेहरू, पार्किङ पनि छ यहाँ, फ्री पार्किङ छ। त्यो बिचलाई चाहिँ नि दाउन पर्दो रहेछ, यसलाई चाहिँ नि ट्रिटमेन्ट गर्नु पर्दो रहेछ। सुरुमा आउँदाखेरि बिचमा आएर नुहाउँदाखेरि त्यो करेन्ट लागेको जस्तो हुने, जस्तो हामी बिचभित्र नुहायौँ स्विमिङ गर्दैछौँ भने शरीरमा के किसिमको कस्तो त्यो करेन्ट लाग्दाखेरि अलिअलि करेन्ट लाग्दाखेरि हल्का करेन्ट लाग्दाखेरि कस्तो चिरिक चिरिक गर्छ, त्यसरी नै चिलाउने, यस्तो चिलाउने शरीर, फेरि बाहिर निस्किएपछि फेरि चिलाउने हराउने, फेरि नुहाउन गयो, नुहाउँदाखेरि फेरि चिरिक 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 गर्ने, जब पानीमा पसेपछि करेन्ट लागे जस्तो चिरिक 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 गर्ने। किन यस्तो भयो होला भनेर अनि अचम्मै परिरहेको थियो। दुई तिनचोटि आइयो, अनि सायद मलाई मात्रै यस्तो होला भनेर मैले फेरि मलाई मात्रै यस्तो होला भने, अनि फेरि मैले मेरो श्रीमतीलाई पनि सोधेँ, तिमीलाई चिलाएको छ यसरी भनेको, उसले पनि अँ मलाई नि चिलाएको छ भन्यो। अनि त्यसपछि अरूहरूलाई यसो हेरेको, अरूहरूले पनि त्यो कनाइराखेको छ, अनि बाहिर निस्केर कनाइराखेको छ। अनि बच्चाहरू, विशेष गरी बच्चाहरूले पनि अनि कनाइराख्ने, ए त्यसो भएपछि त्यो बिचकै प्रब्लम रहेछ भनेर बिचमा गएर अनि त्यहाँ जुन सेक्युरिटीहरू म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्टलाई गएर कम्प्लेन गरेको, यस्तो यस्तो चिला छ, के हो यो प्रब्लम हो के हो भनेर मैले सोधेको। अँ यो अहिले नयाँ बिच हो, त्यही भएर यहाँ चाहिँ नि अब ट्रिटमेन्ट गर्दैछ, पछि राम्रो हुन्छ, यो लोसन लगाउनुहोस् भनेर उनीहरूले लोसन प्रोभाइड गर्यो। अनि त्यो लोसन लिएर लगाएपछि अनि अलिक शान्त हुने त्यस्तो भयो। त्यो बिचको मेरो फर्स्ट अनुभव चाहिँ नि यो नयाँ बिचको फर्स्ट अनुभव त्यस्तो थियो। यति छ अब सिद्धियो यो होटलहरूको बिच हो। त्यसरी मैले चाहिँ नि यो बिचको चाहिँ नि बिचलाई कसरी ट्रिटमेन्ट गर्छ, कस्तो हुँदो रहेछ नयाँ बिचहरूको अनुभव भनेर मैले चाहिँ नि यहाँ आएर अनुभव गरेको थिएँ नयाँ बिचको लागि भन्दै अब आजको भिडियो के कस्तो लाग्यो सल्लाह र सुझाव दिनुहोला। सायद यो सिजी कर्भ भनेको सायद चौधरीकै हो के हो, जेडब्लु मेरियट रेसिडेन्स। यस्तो अनुभव थियो मेरो। ल म अब फर्केँ, एक राउन्ड लगाएर फर्केँ। मेरो भिडियो हेरेर के कस्तो लाग्यो सल्लाह र सुझाव दिनुहोला र यसरी नै मेरो भिडियो हेरिदिनु होला भन्दै यसरी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल हेरिदिनु भएको धन्यवाद। र तपाईँहरूले मेरो युट्युबलाई च्यानललाई सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला। मेरो नयाँ नयाँ भिडियोहरू फर्स्ट तपाईँहरूनिर नै पुग्नेछ र मेरो लागि पनि केही हेल्प हुनेछ भन्दै आजको भिडियोलाई यहाँसम्मै टुङ्ग्याउने अनुमति माग्दछु भन्दै आजको भिडियोलाई यहीँसम्म टुङ्ग्याउने अनुमति माग्दछु। धन्यवाद।